नमस्कार, म राजु पौडेल, पोखरा मेरो घर र यो सेयर बजारमा विगत 8-10 वर्षदेखि निरन्तर रूपमा एकदमै सक्रियताका साथ लागिराखेको छु र आफूले जानेका, आफूले सिकेका कुराहरू विभिन्न भिडियोहरू मार्फत, विभिन्न सामाजिक सञ्जाल मार्फत तपाईहरुलाई पनि सेयर गर्दै आइराखेको छु। धेरै साथीहरूले जो सेयर बजारमा लाग्नुभएको छ त्यस्ता साथीहरूले मलाई चिन्नु पनि हुन्छ भन्ने मलाई लाग्दछ। र अहिले नेपालको सेयर बजार जब 2073 सालमा एउटा बुल फेज समाप्त भएर बेरिसमा गएको थियो, त्यसपछि निरन्तर रूपमा 1098को एउटा बटम लगाएर निरन्तर रूपमा बढेको बजार अहिले ठुलो करेक्सनमा छ र यस्तो करेक्सनको बेलामा धेरै नयाँ लगानीकर्ता साथीहरू आत्तिनु भएको छ र के हुने अब सेयर बजार बेरिसमै गएको हो कि हामीले लगानी गरेको पैसा डुब्ने पो हो कि भनेर जुन आत्तिएर बसेको अवस्था छ, त्यस्ता साथीहरूलाई म के सुझाव दिन चाहन्छु भने सेयर बजार भनेको निरन्तर रूपमा घटिराख्ने पनि होइन र निरन्तर रूपमा बढिराख्ने पनि होइन। तपाईँले सेयर बजारको चार्ट हेर्नुभयो भने कहिले पनि निरन्तर रूपमा माथि गइराखेको पनि हुँदैन र निरन्तर रूपमा तल खसिराखेको पनि हुँदैन। एउटा नागबेली बनाउँदै सेयर बजार तलमाथि गरिराखेको हुन्छ। सेयर बजार भनेको घटेपछि बढ्ने, बढेपछि घट्ने नै हो। तर अहिले ठुलो अङ्कले घट्दाखेरि कहीँ नेपालको सेयर बजार क्रासै हुन लागेको त होइन भनेर कतिपय साथीहरूले मसँग जिज्ञासा पनि राख्नुहुन्छ। क्रास हुनुपर्ने अवस्थै छैन। अहिले बजारको माहौल एकदमै पोजिटिभ छ। लाखौँ लाख नयाँ लगानीकर्ता साथीहरू अहिले सेयर बजारमा हुनुहुन्छ। स्वदेशदेखि विदेशसम्म का लगानीकर्ता साथीहरू अहिले सेयर बजारमा हुनुहुन्छ। अहिले बजार करेक्सन भएको, अहिले लङ टर्म करेक्सन भएको, यो विगतको इतिहासलाई हेर्दाखेरि पनि एउटा बुल सुरु भएको 2 वर्ष व्यतीत भइसकेपछि बिचमा एउटा ठुलै करेक्सन आएको हामीले देखेका छौँ र त्यो इतिहास पनि हामीले कोट्याउनु पर्ने हुन्छ। त्यही इतिहास अहिले रिपिट भएको हो र अहिले एउटा बटम लगाएर अब सेयर बजार फर्कने अवस्थामै पुगेको हो कि जस्तो मलाई लागिराखेको छ। र अब हामी जो साथीहरू सेयर बजारमा प्रवेश गर्ने योजना बनाएर पैसा जुटाएर बसेका छौँ, त्यस्ता लगानीकर्ता साथीहरूलाई म यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने सेयर बजारमा लगानी गर्दाखेरि हल्लाको भर र फन्डाको भरमा होइन कि फन्डामेन्टल टेक्निकल दुवै कुराहरूलाई हेरेर कुन बेला बजारमा प्रवेश गर्दाखेरि हामीले राम्रो नाफा लिन सक्छौँ र कुन बेला बजारबाट एक्जिट हुँदाखेरि हामी राम्रो नाफा लिएर त्यहाँबाट एक्जिट हुन सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण म नयाँ लगानीकर्ता साथीहरूलाई कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर त्यसको ग्रोथको अवस्था के छ, इपिएसको अवस्था के छ, पी रेसियो, पिइजी रेसियो, नेटवर्थको अवस्था के छ, डिभिडेन्ड यिल्डको अवस्था के छ भन्ने कुराहरू बुझेर लगानी गऱ्यौँ भने पक्कै पनि त्यस्ता कम्पनीको रिटर्नबाट हामीले राम्रो मुनाफा कमाउन सक्छौँ। त्यसकारण अहिले बोनसको सिजन पनि सुरु भइराखेको छ। फर्स्ट क्वार्टर रिपोर्ट पनि आउने क्रम सुरु भएको छ। जस्तै फर्स्ट माइक्रो फाइनेन्सले फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेको छ। अब लगायतका बाँकी कम्पनीहरूको पनि फर्स्ट क्वार्टर रिपोर्ट आउँछ। ती रिपोर्टहरूलाई पनि हामीले अध्ययन हेरेर गत वर्षको फर्स्ट क्वार्टर रिपोर्ट र अहिलेको फर्स्ट क्वार्टर रिपोर्टमा ग्रोथको अवस्था के छ भन्ने कुराहरूलाई अध्ययन गरेर र आगामी दिनमा बोनस घोषणा गर्ने क्रममा कुन कम्पनीले कति बोनस दिन सक्छ भन्ने कुरा पनि हामीले विभिन्न भिडियोहरू मार्फत तपाईँहरूलाई जानकारी गराइराखेका छौँ। त्यो डिस्ट्रिब्युएबल इपिएसलाई आधार मानेर ती कम्पनीहरूमा लगानी गर्नुभयो भने अहिले एकदमै लगानी गर्ने, अब केही एक दुई दिन हेरेर लगानी गर्ने समय भएको हो कि भन्ने हामीलाई लागिराखेको छ। अब मार्केटले फेरि एउटा नयाँ हाई बनाउँछ नै। विगतको इतिहासलाई हेर्दाखेरि एकचोटि हाई बनाएर करेक्सन, ठुलो मात्रामा करेक्सन बनाइसकेपछि फेरि अर्को हाई बनाएको हामीले देखिराखेका छौँ। त्यो कुराहरूलाई मध्यनजर गर्दाखेरि अब हामीले त्यस्ता कम्पनीहरूमा लगानी गर्नुपर्छ जुन कम्पनीको रिटर्न हाई छ, जुन कम्पनीको डिभिडेन्ड हिस्ट्री राम्रो छ, जुन कम्पनीको ग्रोथ पोजिटिभ छ, नेटवर्थ पोजिटिभ छ, इपिएस राम्रो छ, त्यस्ता कम्पनीहरूलाई छानी छानी लगानी गर्नुहोस्। फन्डाको भरमा होइन, हल्लाको भरमा होइन, सामाजिक सञ्जालमा आएका कुराहरूको भरमा होइन कि फन्डामेन्टल एनालाइसिस गरेर आफूले बुझिँदैन भने केही बुझेका बुजुर्ग साथीहरूसँग सोधेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा सफल लगानीकर्ता हुन सक्नुहुन्छ र सेयर बजारलाई एउटा कार्यक्षेत्र बनाएर, एउटा पेसा बनाएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरू सेयर बजारबाट पलायन हुनुपर्ने आवश्यकता रहँदैन भन्ने कुरा मलाई लाग्दछ। यसबाहेक तपाईँहरूले टेक्निकल एनालाइसिसको कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। टेक्निकल एनालाइसिस हामीले किन बुझ्नुपर्छ त भन्दा कति बेला मार्केटमा इन्ट्री हुने, कति बेला मार्केटबाट एक्जिट हुने भन्ने कुरा नजानेर धेरै लगानीकर्ताहरू फँसिराख्नु भएको छ। इन्ट्री त सबै हुनुहुन्छ, इन्ट्री हुनलाई त्यति गाह्रो छैन। लगानी गर्नको लागि तपाईँसँग 2-4 लाख पैसा छ भने तुरुन्तै टिएमएस लगइन गरेर तुरुन्तै सेयर खरिद गरेर एकै दिनमा तपाईँले 2-4 करोड नै लगानी गर्न सक्नुहुन्छ। इन्ट्री हुनको लागि त्यति ठुलो समस्या छैन। तर इन्ट्री पनि कति बेला हुने, जस्तै 3200को लाइनमा जति बेला एक्जिट हुनुपर्ने लाइन थियो त्यति बेला इन्ट्री भएर धेरै साथीहरू फसिराख्नु भएको छ। अब हामीले यो टेक्निकल एनालाइसिस त किन सिक्नुपर्ने रहेछ, किन बुझ्नुपर्ने रहेछ भने कति बेला मार्केटमा इन्ट्री हुने र कति बेला मार्केटमा एक्जिट हुने र कति बेला हामीलाई मार्केटले साइडवेजमा लान्छ, कति बेला मार्केट अप ट्रेन्डमा छ, कति बेला मार्केट डाउन ट्रेन्डमा छ भन्ने कुरा बुझ्नको लागि पनि हामीले टेक्निकल एनालाइसिसलाई एउटा सिक्नै पर्ने बाध्यता देखिँदैछ। त्यसकारण तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने टेक्निकल एनालाइसिसका कोर्सहरू सिकेर तपाईँहरू कुन बेला मार्केटबाट एक्जिट हुने र कुन बेला मार्केटमा इन्ट्री हुने भन्ने कुरा सिक्न सक्नुहुन्छ। त्यसरी सिकेर लगानी गर्नुभयो भने फन्डामेन्टल रूपमा एनालाइसिस गरेर राम्रो कम्पनीमा लगानी गर्नुहोस्, mid term, long term, forever लगानी गर्नुहोस्। हामीले धेरै पटक भन्ने गरेका छौँ, 70-30मा लगानी गर्नुहोस्। मानौ तपाईँसित 1 करोड रुपियाँ छ भने 70 लाख फन्डामेन्टल स्ट्रङ भएका राम्रा कम्पनीहरूमा लङ टर्म, मिड टर्म लगानी गर्नुहोस्। तर तपाईँले जुन 30 लाख छ त्यो 30 लाखलाई चाहिँ तपाईँ सर्ट टर्म ट्रेडिङ गर्नुको लागि, ट्रेडरको लागि कारोबार गर्नुहोस्, किन्नुहोस्, बेच्नुहोस् र कति बेला किन्ने र कति बेला बेच्ने भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएन भने जसरी 3200को लाइनमा धेरै नयाँ लगानीकर्ता साथीहरू एन्ट्री भएर फस्नुभयो, त्यसै गरी फस्नुपर्ने बाध्यता हुनसक्छ। त्यसकारण कति बेला इन्ट्री हुने र कति बेला एक्जिट हुने भन्ने कुरा नयाँ लगानीकर्ताहरूले थाहा नपाउँदाखेरि बजारमा फसेको अवस्था देखिन्छ। जस्तै अहिले एन्ट्री हुने बेला भइराखेको छ, कतिपय लगानीकर्ता साथीहरू, नयाँ लगानीकर्ता साथीहरू ल बजार त क्र्यासमै जाने रे, बजार त बेरिसमै जाने रे भनेर स्टप लस गर्दै एक्जिट हुँदै हुनुहुन्छ। त्यस्तो काम नगर्नु होला। अहिले एक्जिट हुने बेला होइन, अहिले इन्ट्री हुने बेला हो। र इन्ट्री हुने बेला भन्दैमा फेरि नराम्रा कम्पनी, फन्डामेन्टल रूपमा विक भएका कम्पनीहरूमा लगानी नगर्नु होला। फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनीहरू, मैले अघि नै केही इन्डिकेटरहरू भने ती इन्डिकेटरहरूलाई आधार मानेर जस्तै कम्पनीको ग्रोथ हेर्नुहोला, कम्पनीको इपिएस हेर्नुहोला, कम्पनीको नेटवर्थ हेर्नुहोला, कम्पनीको डिभिडेन्ड हिस्ट्री के छ त्यो पनि सन्तुलित डिभिडेन्ड हिस्ट्री हेर्नुहोला। त्यसपछि त्यसको रियल भ्यालु छ कि छैन, अहिले हामीले त्यो कम्पनीको भ्यालु रियल हो कि होइन भन्ने पनि बुझ्नुपर्ने हुन्छ। ओभर भ्यालुडमा छ भने त्यस्तो बेलामा पनि हामी लगानी गर्नु हुँदैन। अहिले एकदमै बिइपीमा छ कि अथवा अन्डर भ्यालुमा छ त्यस्तो बेलामा हामी त्यो कम्पनीको सेयरमा लगानी गर्नुपर्ने हुन्छ। अहिले कतिपय राम्रो रिटर्न दिने कम्पनीहरूको भ्यालु लगभग ओभर भ्यालुडमा होइन अन्डर भ्यालुडमै छन्, त्यस्ता कम्पनीहरूमा छानी छानी लगानी गर्नुहोस् र लगानी गर्दाखेरि पोर्टफोलियो म्यानेजमेन्टलाई पनि ध्यान दिनुहोला। एउटै कम्पनी अथवा एउटै सेक्टरको मा मात्रै लगानी नगरेर सबै सेक्टरका राम्रा राम्रा कम्पनीहरू, डिभिडेन्ड हिस्ट्री राम्रो भएको, बढी फ्ल्याक्चुएसन हुने, ट्रेडिङ गर्ने हो भने बढी फ्ल्याक्चुएसन हुने सेयरका मा लगानी गरेर लगानी गर्नुभयो भने तपाईँहरू पक्कै पनि एउटा सफल लगानीकर्ता बन्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा म नेपालका नियामक निकायहरूलाई यो कार्यक्रम मार्फत के सन्देश दिन चाहन्छु भने सेयर बजार भनेको अत्यन्तै सेन्सिटिभ क्षेत्र हो। त्यसकारण नियामक निकायमा बस्ने जो प्रमुखहरू हुनुहुन्छ सेयर बजारको बारेमा बोल्दाखेरि हामीले के बोल्यौँ भने सेयर बजारलाई कस्तो असर पर्छ भन्ने कुराको विचार विमर्श गरेर मात्रै बोलिदिनको लागि यो टेलिभिजन मार्फत मैले अनुरोध गरेँ। तपाईँहरूले एउटा शब्दले सेयर बजार कहिलेकाहीँ ठुलो मात्रामा क्र्यास हुने सम्भावना पनि रहन्छ। जस्तै विगतको इतिहासलाई हेर्दाखेरि पनि सेयर बजार भनेको जुवाघर हो भन्ने एउटा शब्दले 1175को सेयर बजार घटेर 292मा आएको इतिहास पनि छ। सेयर बजार भनेको अनप्रोडक्टिभ सेक्टर हो भनिदिँदाखेरि 1500बाट 1200मा आएको रेकर्ड पनि छ। अहिलेकै अर्थमन्त्रीले सेयर बजार भनेको फुलेको बेलुन रहेछ, यसलाई कोपिदियो भने के हुन्छ भनिदिनाले अहिले बजार घटेर 500-700 अङ्कले बजार घटिसकेको अवस्था छ। त्यसकारण नियामक निकायमा बस्ने ठुला नियमनकारी भूमिकामा बस्ने मान्छेहरूले बोल्दाखेरि के बोल्यो भने सेयर बजारलाई कस्तो असर गर्छ, हामीले के कुरा बोल्नु हुन्छ र के कुरा बोल्नु हुँदैन र सेयर बजारको विकासको लागि हामीले के योगदान गर्नुपर्छ भन्ने कुरा बुझिदिनु होला भन्ने कुरा पनि यो टेलिभिजन मार्फत मैले जानकारी अनुरोध गर्न चाहेँ। र धितोपत्र बोर्ड, नेप्से, अर्थ मन्त्रालयका नियामक जो राष्ट्र ब्याङ्क छ त्यो राष्ट्र ब्याङ्कले पनि सेयर बजारलाई नियन्त्रण गर्ने भूमिका खेल्ने होइन कि सेयर बजारको विकास र विस्तारको लागि के गर्न सकिन्छ भन्ने भूमिका खेलिदिनु भयो भने तब मात्र नेपालको सेयर बजारले एउटा नयाँ हाई र नयाँ विकास र विस्तार र सबैको पहुँचमा पुग्न सक्थ्यो भन्ने मलाई लाग्दछ।